नाटकबाजहरूलाई बचाउनेमा नै यो सरकार अगाडि बढेको छ। अहिले उहाँहरूले एउटा पाउनु भएको छ, रवि लामिछाने। मानौ यो देशको सहकारी पीडितहरू सबैको चाहिँ रवि लामिछाने नै हो जस्तो गरिकन उहाँहरूले त्यो रवि लामिछाने जो दुई पटक यही चितवन जिल्लाबाट निर्वाचित भए अत्यधिक मतद्वारा तपाईहरूले नै भोट दिएर, अब मैले धेरै त भन्दिनँ अहिले, त्यो रवि लामिछाने सहकारी सम्बन्धी कुरा उठ्दै गर्दा कांग्रेस र एमालेका नेताले तपाईँ प्रधानमन्त्री भइदिनुहोस्, हाम्रो साथमा आउनुहोस् भनेको मैले आफ्नै आँखाले र कानले देखेको र सुनेको छु। आफ्नो पार्टीमा आइदियो भने प्रधानमन्त्री बनाउन प्रस्ताव गर्ने यिनीहरू अहिले मानव महान अपराधी फेला पारियो भने जस्तो गरी रविलाई कहिले मध्यरातमा आतंकित पार्दै एक ठाउँबाट अर्को सार्ने, अर्को ठाउँबाट अर्को सार्ने गरेका छन्। यसको मूल्य एमाले र कांग्रेस धेरै चर्को पर्नेछ। नेपाली जनताले थाहा पाएका छन् अरबौं ठगी गर्नेहरू रवि लामिछाने भर्खर नयाँ एउटा आन्दोलनको रूपमा देखा परेको र मैले आज तपाईहरूको अगाडि भन्नै पर्छ, नेपाली कांग्रेसले प्रधानमन्त्रीको प्रस्ताव राखेकै हो। म प्रधानमन्त्री बनाउनुभन्दा अगाडि रवि लामिछानेलाई प्रस्ताव राख्दा रवि लामिछानेले होइन, म होइन, अहिले प्रचण्डलाई नै प्रधानमन्त्री बनाउनु पर्छ भन्ने मान्छे हो रवि लामिछाने। एमालेका नेताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो पकेटमा पार्नको लागि यो कुनै ठगीको कामै छैन, यो समिति बनाउन पनि हुँदैन, संसदीय छानबिन जरुरी नै छैन भनेर रविलाई आफ्नो पकेटको मान्छे बनाउन कम मेहनत गरेका होइन। म तपाईँ चितवनवासी दिदीबहिनी दाजुभाइहरूलाई साँचो कुरा मैले भनिदिने मेरो जिम्मेवारी ठानेर म यो कुरा भन्दैछु। जब रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले न काङ्ग्रेसको प्रधानमन्त्री स्वीकार गर्यो, न केपी ओलीले छानबिन गर्नै पर्दैन भनेको कुरालाई स्वीकार गर्यो, बरु म दोषी छु भने छानबिन होस् भनेर भन्यो, उसैलाई समातेर अहिले आतंकित पार्ने कोसिस भइरहेको छ। यो ज्यादती भयो। हाम्रो भनाइ के छैन भने यदि रवि लामिछाने साँच्चै दोषी भए अदालतले उनलाई कानुनी प्रक्रियाबाट छानबिन गरोस्। रवि आफैले पनि भनेकै छन् म दोषी छु भने कारबाही भोग्न तयार छु, तर मलाई राजनैतिक प्रतिशोधको आधारमा जो गरिएको छ र अहिले त आतंकित पार्ने हिसाबले मध्यरातमा प्रहरीबाट ज्यादती भयो भन् सुन्छु म प्रहरी नेतृत्वहरूबाट, केन्द्रबाट। म यो कुरा पनि तपाईँहरूको अगाडि राख्न चाहन्छु। मैले प्रधानमन्त्रीको हैसियतले संसदीय छानबिन समिति बनाउनु पर्छ भन्नेमा म र रवि लामिछाने दुवैजना तयार भयौँ र समिति पनि बन्यो। अनि मैले प्रतिनिधि सभामा जवाफ दिनुपर्ने भयो प्रधानमन्त्रीको हैसियतले। मैले रविको बारेमा केही छ भने मलाई भन्नुहोस् भनेर मैले तिनटै प्रहरीका प्रमुखहरूसँग सोधेको छु। अहिलेकै प्रमुखहरू थिए त्यति बेला पनि, तिनै छन् अहिले। तिनीहरूले मलाई भनेको हामीले धेरैचोटि हेऱ्यौँ हजुर, केही छैन, रविको सहकारी सम्बन्धी ठगीमा कहीँ केही नै छँदै छैन भनेर मलाई जवाफ दिएका हुन्। म तपाईँहरूलाई सार्वजनिक रूपमा भन्दैछु, आज तिनै प्रहरी अधिकृत रवि चाहिँ महान अपराधी भेटियो भने जस्तो गरी गरेको सुहाउँछ त? यो बिल्कुल न्यायपूर्ण छैन। फेरि रवि लामिछाने देशको चौथो पार्टीको नेता, ऊ भागेर विदेश जाने त स्थिति छैन। मैले सरकार र सरकारवादी पार्टीका नेताहरूलाई भनेको छु, किन राख्न पर्यो हिरासतमा, हाजिरी जमानीमा छोडिदिए भइहाल्यो नि, जे जे जाँचबुझ गर्नु छ गरे हुन्छ नि।
स्वयं रविले पनि अदालतको फैसला जेसुकै होस् म मान्न तयार छु भनेपछि त्यो रवि लामिछानेसँग यति धेरै तर्सिनु पर्ने भनेपछि कांग्रेस एमाले कति कमजोर रहेछन् भन्ने कुराको प्रमाण मात्रै हो यो। उनीहरू एउटै मान्छेसँग कति धेरै आतंकित छन् उनीहरू भन्ने कुराको प्रमाण मात्रै हो। म आज पनि नेपाली कङ्ग्रेसका नेताहरूलाई र एमालेका नेताहरूलाई पनि भन्न चाहन्छु, तपाईहरू यो तरिकाद्वारा तपाईहरूको आयु लम्बिनेवाला छैन। तपाईहरू छोट्याउँदै हुनुहुन्छ आफ्नो आयु। अहिले त तपाईहरूले गरेको अमानवीय निरङ्कुश अत्याचार देखेर अब सत्ता पक्षकै वरिष्ठ नेताहरू पनि त्यसको विरोधमा लागिसकेका छन्। तपाईहरूले बेलैमा होस पुर्याउनुहोस् भन्न चाहन्छु म। यो पनि मेरो तर्फबाट खबरदारी हो र म आज यो सभा मार्फत यदि सरकारले यो विषयमा अझै ज्यादती अझै अत्याचार गरिराख्छ भने हामी वैधानिक रूपले संसदको विशेष अधिवेशन बोलाएर त्यहाँबाट हामी एउटा नयाँ लडाइँ सुरु गर्नेछौँ र त्यसको सामना तिमीहरूले गर्नुपर्नेछ।